ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2083 जेठ 4 गते सोमबार, बाबाको साकार मुरली। मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, हामी ईश्वरीय परिवारका हौँ। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापन गरिरहेका छौँ। यही रुहानी नसामा रहनुपर्छ। हामी ईश्वरीय परिवारका हौँ। हामीले आफ्नो गुप्त दैवी राजधानी स्थापन गरिरहेका छौँ। यही रुहानी नसामा रहनुपर्छ। प्रश्न, तिमी बच्चाहरूमा कुन बानी पक्का भयो भने सारा दिन खुसी भइरहन्छौ? तिमी बच्चाहरूमा कुन बानी पक्का भयो भने सारा दिन खुसी भइरहन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, यदि सबेरै सबेरै उठेर विचार सागर मन्थन गर्ने बानी बसेको छ भने सारा दिन अपार खुसी हुन्छ। बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, अमृत बेला उठेर आफ्नो बाबासँग मिठा मिठा कुरा गर, विचार गर, हामी अहिले कुन परिवारका हौँ, हाम्रो कर्तव्य के हो, हाम्रो यो ईश्वरीय परिवार हो, हामीले आफ्नो नयाँ राजधानी स्थापन गरिरहेका छौँ। यो कुरा बुद्धिमा रह्यो भने सारा दिन खुसी भइरहन्छ। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, यो रुहानी परिवार हो, ती सबै जिस्मानी परिवार हुन्, यो रुहानी परिवार हो। रुहानी बाबाको यो रुहानी परिवार हो। जसरी लौकिक घरमा माता पिता बच्चाहरू हुन्छन्, त्यो भयो हदको परिवार। तिमी अहिले बेहदको परिवार हौ। बच्चाहरूले गाउँछन् पनि, तिमी माता पिता, त्यसैले परिवार जस्तै भयो। रचयिताका रचना हौ। हुन त बच्चाहरू उहाँका रचना हुन्, तर यो कुरा जान्दैनन्। तिमी बच्चाहरूलाई अहिले थाहा भएको छ, अवश्य यो बेहदका बाबाको परिवार हो, ईश्वरीय विश्वविद्यालय हो। यसको लागि गायन गरिएको छ, विनाशकाले प्रीत बुद्धि विजयन्ती। यस्तो परिवारको कहिले गीतामा गायन गरिएको छैन। तिमी ईश्वरीय परिवार हौ। तिमीहरूले गुप्त दैवी राजधानी स्थापन गरिरहेका छौ। यो कुरा कसैलाई पनि थाहा हुँदैन। तिमीलाई नशा छ। जस जसले बाबालाई याद गर्छन् उनीहरूलाई नशा हुन्छ। देह अभिमानमा आएपछि त्यो नशा उत्रिन्छ। यो ईश्वरीय परिवार हो। हामी घर जानु छ, फेरि दैवी राजधानीमा आउनेछौँ। त्यहाँ स्वर्गमा दैवी परिवार हुनेछ। त्यो आसुरी परिवार हो, यो तिम्रो ईश्वरीय परिवार हो। रुहानी बाप दादाका बच्चाहरू दिदीभाइ हुन्। बस यो रुहानी प्रवृत्ति मार्ग हो। सतयुगमा ईश्वरीय परिवार भनिँदैन, त्यहाँ दैवी परिवार हुन्छ। यो ईश्वरीय परिवार धेरै उत्कृष्ट छ। तिमीलाई थाहा छ, हामीले अहिले ईश्वरीय परिवार दैवी राज्य स्थापन गरिरहेका छौँ। यस प्रकार आफैसँग कुरा गर्दै विचार सागर मन्थन गर्नुपर्छ। सबेरै उठेर यादमा बस्यो भने विचार सागर मन्थन गर्ने बानी बस्छ। उमङ्गमा आउँदै जान्छौ। जुन बेला अरू सबै मानिसहरू निन्द्रामा सुतिरहेका छन्, तिमी त्यस समयमा जाग्छौ। तिमीले सबेरै सबेरै उठेर यस्ता प्रकारका विचार गर्नुपर्छ। फेरि हेर तिमीलाई कति खुसी हुन्छ। जुन पनि श्रीमत मिल्छ त्यसमा चल्नु छ। फेरि तिमीलाई धेरै खुसी हुन्छ। ईश्वरीय परिवारको याद आउँछ। आसुरी परिवारबाट दिल हट्छ। नयाँ घर बिल्कुल तयार भएपछि फेरि पुरानो घरबाट आसक्ति निस्कन्छ। नयाँ घर नबनेसम्म केही न केही मर्मत आदि गरिरहन्छन्। फेरि त्यस पुरानो घरबाट दिल हट्छ। यो पुरानो दुनियाँ पनि यस्तै हो। अहिले तिमीलाई थाहा भएको छ, यो पुरानो घर हो, हामी नयाँ घरमा जानेछौँ, फेरि नयाँ चोला पहिरिनेछौँ। यो देह पनि पुरानो छ।
अहिले तिमीले भविष्य 21 जन्मको लागि राज्य भाग्य लिइरहेका छौ। यहाँ राज्य गर्नु छैन, यहाँ स्थापना हुन्छ। यी कुराहरू केवल तिमीलाई मात्रै थाहा छ। यो पनि गीता हो, राजयोग हो नि। यसलाई भनिन्छ सहज राजयोग। अनेक पटक तिमीले यो राजयोग अभ्यासद्वारा दैवी राज्य स्थापन गर्छौ। त्यहाँ यी कुराहरू याद रहँदैनन्। त्यहाँ यी कुराहरू याद रहे भने फेरि सुख नै महसुस हुँदैन, चिन्ता हुनेछ। यस समयमा तिमीलाई गुप्त नशा छ। यो उच्चभन्दा उच्च बाबाको परिवार हो। यसलाई भनिन्छ ईश्वरीय गुप्त प्रकारको परिवार। यसलाई ईश्वरीय विश्वविद्यालय, ईश्वरीय यज्ञ पनि भन्छन्। परिवार हो, त्यसैले हामी धेरै प्यारा बन्नु छ। भविष्यमा तिमी धेरै प्यारा बन्नेछौ। तिमी हौ रूप बसन्त। आत्मा रूप पनि हो, बसन्त पनि हो। यति सानो आत्माले अविनाशी पाठ खेल्छ। यस समयमा तिमी रूप बसन्त बनेका छौ। बाबा ज्ञानको सागर हुनुहुन्छ। अवश्य यो शरीरमा आएपछि मात्र ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ, उहाँले ज्ञानको वर्षा वर्षाउनुहुन्छ। एक एक रतन लाखौँ रुपियाँको छ। अहिले तिमी आत्माहरूलाई बाबाको परिचय मिलेको छ। बाबाले स्मृति दिलाउनु भएको छ। तिम्रो बुद्धिमा छ यो 84 को चक्र कसरी घुम्छ। त्यसैले तिम्रो नाम नै हो स्वदर्शन चक्रधारी। विष्णु वा लक्ष्मी नारायण स्वदर्शन चक्रधारी थिएनन्। उनीहरूमा यो ज्ञान हुँदैन। सृष्टिको चक्र कसरी घुम्छ, अहिले आत्मालाई यो ज्ञान मिल्छ। भन्न त त्रिमूर्ति भन्छन्, तैपनि शिवलाई देखाउँदैनन्। त्रिमूर्तिका चित्रहरू धेरै देखेका होला। साकारमा प्रजापिता ब्रह्मा त यहाँ छन् नि। यिनी भए धेरै पुराना ग्रेट ग्रेट ग्रान्डफादर आदि पिता। त्यसैले यो भयो प्रजापिता ब्रह्माको वंशवृक्ष। बाबाले सृष्टि रच्नुहुन्छ ब्रह्माद्वारा। त्यसैले ब्रह्मा ठुला भए नि। देखाउँछन् पनि ब्रह्मा वृद्ध छन्। उनले यो 84 जन्मको चक्कर लगाएका छन्। अहिले तिमीले यी कुरा बुझेका छौ। तिमीले यो पनि जान्दछौ सबै त बाबाका बच्चाहरू हुन्। आत्माहरूलाई बाबाको परिचय दिनु छ। अहिले विश्वको धेरै ठुलो कल्याण भइरहेको छ। सबै आत्माहरू पवित्र भएर मुक्तिधाममा जानेछन्। तिमी छौ नै विश्वको सेवामा, खास गरी भारतवर्ष र सारा दुनियाँको सेवा। तिमी अहिले थोरै छौ जसले यी कुराहरू बुझ्छौ। फेरि संक्षेपमा सम्झाइन्छ, प्यारा बच्चाहरू मनमना भव। एकान्तमा पनि सम्झाइन्छ, जे जति छ त्यो सबै दैवी राजधानी स्थापन गर्नमा लगाऊ। बापु गान्धीले के गर्थे? उनले पनि राम राज्य चाहन्थे। यो खेल कति आश्चर्यजनक छ नि। अहिले तिमीले साक्षी भएर खेल हेर्छौ, तिमीलाई हाँसो उठ्छ। कहाँका कुराहरू कहाँ लैजान्छन्। बाबा भन्नुहुन्छ ड्रामा अनुसार दुनियाँको गति बिग्रिएको छ। फेरि बाबा आएर सद्गति गर्नुहुन्छ। तिमी बच्चाहरूलाई नशा चढेको छ। उहाँ हुनुहुन्छ सारा विश्वका निराकार बापूजी। यी ब्रह्मा पनि कसका बच्चा हुन्? शिव बाबाका। उहाँ कसको बच्चा हुनुहुन्छ? यी माताहरूले भन्छन् शिव बाबा हाम्रो बच्चा हुनुहुन्छ। यो शिव बाबाको खेलपाल हो। बाँकी ध्यान साक्षात्कारमा त माया धेरै प्रवेश हुन्छ। यो जुन भन्छन् हामीमा शिव बाबा आउनुहुन्छ, शिव बाबाले यो भन्नुहुन्छ यो सबै भूतको प्रवेशता हो। तिमी बच्चाहरू होसियार रहनुपर्छ। यो भूतको बिमारी यस्तो छ जसले दुवै जहानबाट उडाइदिन्छ। यो कहिल्यै पनि विचार आउनु हुँदैन। हामीले साक्षात्कार गरौँ। यी सबै भक्तिका विचारहरू हुन्। ज्ञान मार्गलाई राम्रोसँग बुझ्नुपर्छ। मायाले अनेक प्रकारले धोका दिन्छ। साक्षात्कार आदिबाट कुनै फाइदा छैन। उहाँ बाबा भन्नुहुन्छ यिनीद्वारा मगनी गराउँछु।
बाबाको आदेश छ, तिमीले कुनै पनि देहधारीलाई याद गर्नु हुँदैन। तिमीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। आफ्नो कल्याणको लागि बाबालाई याद गर्नुपर्छ। यो त धेरै समझको कुरा हो। बाबालाई कुनै पनि समाचार लेख्न सक्छौ। कति बच्चाहरूलाई त यति पनि अकल छैन। बेहदको बाबालाई चिठीमा आफ्नो कुशल समाचार लेखौँ। लौकिक पितालाई चिठी नलेखे त आराम नै हराउँछ। उहाँ पनि बेहदको बाबा हुनुहुन्छ, हेर्नुहुन्छ। 1.5 महिनासम्म चिठी आएन भने सम्झिनुहुन्छ, यिनीहरूलाई सायद मायाले खाइदियो, जसले यस्ता पारलौकिक बाबालाई चिठी लेख्दैनन्। यति त लेख्नुपर्छ, बाबा हामी सदैव नारायणी नसामा रहन्छौँ, हजुरले दिनुभएको युक्तिमा नै हामी तत्पर छौँ। अनि बाबाले सम्झिनुहुन्छ राजी खुसी रहेछन्। चिठी लेखेनन् भने सम्झिनुहुन्छ बिरामी रहेछन्। यादमा नै रहँदैनन्, नत्र बाबालाई समाचार दिनुपर्छ। बाबा हामीले यो सेवा गर्छौँ, यिनीहरूलाई सम्झायौँ, यिनीहरूको बुद्धिमा पुरा बसेन, त्यसैले फेरि यो पनि सम्झाउनुहुन्छ। यसरी सम्झाउँ। भक्ति मार्गमा जे जति भने पनि केही पनि बुझ्दै बुझ्दैनन्। मुख्य कुरा बाबालाई नै चिन्दैनन्। बाबालाई चिनेमा भारतवर्षले सद्गति पाउँछ। बाबालाई नचिनेका हुनाले भारतवर्षको बिल्कुल दुर्गति हुन्छ। अब बाबा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, मैले तिमीलाई सद्गतिमा लैजान्छु, बाँकी सबैलाई मुक्तिमा लैजान्छु। भारतवर्ष जीवन मुक्तिमा हुनेछ, त्यसैले बाँकी सबै मुक्तिमा हुनेछन्। यो परिवर्तन बाबा बाहेक अरू कसैले गर्न सक्दैन। सबैको सद्गति दाता एउटै बाबा हुनुहुन्छ। सबैको सद्गति अवश्य कल्प कल्प सङ्गममा नै हुन्छ। तिमीलाई थाहा छ, हामी आत्माहरूको रुहानी बाबा एउटै हुनुहुन्छ। उहाँलाई आत्माले नै याद गर्छ। भक्ति मार्गमा तिम्रा दुई पिता हुन्छन्, सतीमा हुन्छन् एक पिता, सङ्गममा हुन्छन् तीन पिता। प्रजापिता ब्रह्मा पनि त पिता भए नि। शिव पनि बाबा हुनुहुन्छ। उहाँ हुनुहुन्छ सर्व आत्माहरूका पिता। उहाँबाट नै वर्षा लिनु छ। उहाँलाई याद गरेमा नै विकर्म विनाश हुन्छ। ब्रह्मालाई याद गरेर विकर्म विनाश हुँदैन। त्यसैले शिव बाबालाई नै याद गर्नु छ। हामी उहाँका बनेका छौँ। यो हो रुहानी बाबाको रुहानी बच्चाहरूप्रति सच्चा सच्चा रियल ज्ञान। बाँकी सबै हुन् देह अभिमानी। देह अभिमानी पतित मनुष्यले जुन कर्तव्य गर्छन् त्यो पतित नै गर्छन्। दान पुण्य आदि जति पनि गर्छन् ती सबैले पतित नै बनाउँछन्। रावण राज्यमा यो हुन्छ नै। अब बाबा आएर आदेश निकाल्नुहुन्छ, भन्नुहुन्छ प्यारा बच्चाहरू होसियार, विकारमा नजानु, काममाथि विजय पाउनु छ। तुफान आदि त धेरै आउँछन्, यसमा निराश हुनु हुँदैन। मायाका यति विकल्प आउँछन् जुन अज्ञान कालमा पनि आएका हुँदैनन्। यस्ता पनि विकल्प आउँछन्। भन्छन् भक्ति मार्गमा त धेरै खुसी हुन्छ। अहिले हजुरलाई याद गर्न चाहन्छौँ तर गर्न सक्दैनौँ। बिन्दी याद हुँदैन। ठुलो चिज भए याद गर्ने थियौँ। बाबा भन्नुहुन्छ तिमीले शिव बाबा भनेर याद गर, यो पुरानो दुनियाँलाई भुलिदेऊ, तिमीले शान्तिधाममा याद गर। केवल शान्तिधामलाई याद गर्ने होइन, बाबाको यादले नै विकर्म विनाश हुन्छ। आत्माको स्विट बाबासँग प्यार हुनुपर्छ। बाबा आधा कल्पको प्रेमी हुनुहुन्छ। आत्माले भन्छ मैले आधा कल्प हजुरलाई बिर्सेँ। यहाँ ब्राह्मणीहरूले जसलाई ल्याउँछन् धेरै होसियारीले निश्चय बुद्धि बच्चाहरूलाई नै ल्याउनुपर्छ। यदि यहाँ आएर फेरि गएर कोही पतित बन्यो भने दण्ड ब्राह्मणीमाथि आउँछ। त्यसैले ब्राह्मणीमाथि धेरै जिम्मेवारी छ। बाबाले यो रथ लिनुभएको छ। यी ब्रह्मा सबै कुराका अनुभवी छन्। यहाँ त विकारी कुरा हुँदैनन्। आपसमा हाँस्नु, खेल्नु, कुराकानी गर्नु यसमा कुनै मनाइ छैन। बाँकी अलिकति पनि कुनै आत्मासँग प्रेम राख्यो भने फेरि धेरै बढ्दै जानेछ, उसको याद आइरहन्छ। त्यसैले यसबाट पनि पार जानुपर्छ।
अहिले तिमी घरमा बसेका छौ वा सतयुगमा बसेका छौ। बाबाले बच्चाहरूलाई घरमा पढाउनुहुन्छ। तिमी सबैको यो घर हो। बाहिर जाँदा यस्तो भन्दैनौ, यहाँ धेरै राम्रो नशा हुन्छ, देहको अभिमान छोड्नुपर्छ। देही अभिमानी बन्यो भने जातपातको भेदभाव सबै निस्कन्छ। पुरानो दुनियाँ तमोप्रधान छ, तिनीहरूमा भेदभाव झन बढ्दै जान्छ। पहिला अङ्ग्रेज सरकारको समयमा भाषाहरूको झगडा थिएन, अब दिन प्रतिदिन फुट पर्दै जान्छ। फेरि सतयुगमा एउटै भाषा हुनेछ, कुनै भेदभाव हुँदैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा कुनै पनि देहधारीको याद नआओस्। यसको लागि कसैसँग पनि प्रेम गर्नु हुँदैन। यसबाट पनि पार जानु छ, धेरै होसियारी राख्नु छ। मायाका विकल्पहरूबाट आत्तिनु हुँदैन, विजय बन्नुपर्छ। दोस्रो पोइन्ट, ध्यान साक्षात्कारमा मायाको धेरै प्रवेश हुन्छ। यस भूतको प्रवेशबाट आफूलाई बचाउनुपर्छ। बाबालाई आफ्नो सच्चा सच्चा समाचार दिनुपर्छ। वरदान, हरेक कुरामा सारलाई ग्रहण गरेर अलराउन्डर बन्ने सरल पुरुषार्थी भव। हरेक कुरामा सारलाई ग्रहण गरेर अलराउन्डर बन्ने सरल पुरुषार्थी भव। विस्तारमा, जे जति कुरा देख्छौ सुन्छौ त्यसको सारलाई बुझ र जुन वचन बोल्छौ जुन कर्म गर्छौ त्यसमा सार भरिएको होस्, त्यसबाट पुरुषार्थ सरल हुनेछ। यस्तो सरल पुरुषार्थी सबै कुरामा अलराउन्डर हुन्छ। उसमा कुनै पनि कमी देखिँदैन, कुनै पनि कुरामा हिम्मत कम हुँदैन। मुखबाट यस्ता वचन निस्कँदैनन्, मैले यो काम गर्न सक्दिनँ। यस्ता सरल विद्यार्थी स्वयं पनि सरलचित हुन्छन् र अरूलाई सरल चित्त बनाउँछन्। स्लोगन, साधन प्रयोग गर्दा त्यसको प्रभावबाट न्यारा र बाबाको प्यारा बन। साधन प्रयोग गर्दा त्यसको प्रभावबाट न्यारा र बाबाको प्यारा बन। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। एकरस स्थिति बनाउनको लागि एक बाबा बाहेक अरू केही देख्दा पनि नदेख। यो जे जति देख्छ यो कुनै पनि वस्तु रहने छैन। त्यसैले कुनै पनि दृश्य देख्दा किन के को उत्पत्ति हुँदैन भने एक रस स्थिर रहन सक्छौ। यही व्यर्थ सङ्कल्पहरूको हलचलको कारण हो। यो किनको समाप्तिपछि नै सम्पूर्णता आउनेछ। ओम शान्ति।